स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरूले जियोमेट्रिक सिक्वेन्ससँग रिलेटेड लङ क्वेसन्सहरू डिस्कस गरिरहेका थियौँ, जुन क्रममा हामीहरूले लङ क्वेसन्सहरूलाई छवटा टाइपमा डिभाइड गरेका छौँ भनेर हजुरलाई भनेका थियौँ र त्यही क्रममा हामीहरूले टाइप 1देखि सुरु गरेका छौँ र टाइप 1को हामीले सिद्धाइसकेका छौँ र टाइप 2मा पनि हामीहरूले केही क्वेसन्सहरू डिस्कस गऱ्यौँ र आज पनि फेरि हामी टाइप 2को लागि क्वेसन्सहरू डिस्कस गर्नेछौँ। जस्तै मैले यहाँ एउटा क्वेसन लिएको छु, 2062 रेगुलरमा सोधिएको क्वेसन छ र क्वेसनले भनेको छ हामीहरूलाई there are some geometric means between 5 and 80। 5 र 80 को बीच केही जियोमेट्रिक मिन्सहरू छन्, कति छन् के छन् थाहा छैन। So if the second mean be 20, यदि हामीहरूको सेकेन्ड मिन 20 छ, find the number of means between the two numbers, also find the last mean. Last mean र हामीहरूको त्यो दुईटा नम्बर बीच यानि कि 5 र 80 बीच कतिवटा नम्बर मिन्स छन् पत्ता लगाऊ भनेर भनेको छ। सो हामीहरूलाई यहाँ गिभन के के छ फर्स्ट अफ अल त्यो लेखौँ हामी। सो हामीहरूलाई यहाँ हेर्दा क्वेसनमा बुझ्दा हामीहरूलाई here given first term of geometric sequence, first term of geometric sequence A is equals to हामीहरूसँग छ 5। Then त्यसै गरी हामीहरूलाई लास्ट टर्म र लास्ट टर्म हामीहरूसँग छ यहाँ। So last term of geometric sequence जसलाई L भनौँ र L भनेको छ हामीहरूसँग यहाँ 80। सो सेकेन्ड मिन हामीहरूलाई गिभन छ र सेकेन्ड मिन मैले यसलाई भने G2 second मिनलाई। सो G2 छ हामीहरूको यहाँ 20। नम्बर अफ मिन हामीहरूको छ n, number of mean n is equals to what, n भनेको हामीहरूको यहाँ नम्बर अफ मिन है। सो लास्ट जियोमेट्रिक मिन पनि हामीले क्यालकुलेट गर्नुपर्ने छ। सो यहाँनिर लेख्न सक्छौँ हामी to calculate number of means र त्यसै गरी हामीहरूसँग नम्बर अफ मिन्स र हामीहरूले लास्ट मिन, लास्ट जियोमेट्रिक मिन यसलाई GN भनौँ, हामीले दुईटा क्यालकुलेट गर्नुपर्ने छ। So since middle term of the first A and second mean G2 is first mean, so हामीहरूको यहाँ अब हामीहरूको सेकेन्ड मिन र फर्स्ट टर्मको बीचमा के हुन्छ, हामीहरूको फर्स्ट मिन हुन्छ। सो सिन्स हामीहरूको यहाँ since middle term of first term A and second mean G2 is first mean जसलाई G1 भनौँ, फर्स्ट मिन। Then so हामीहरूको G1 भनेको रुट A G2 हुने भयो, जसमा हामीहरूको A भनेको छ 5 र G2 भनेको 20, यो हुने भयो हामीहरूको 100। सो यो G1 भनेको हामीहरूको हुने भयो 10। So now common ratio R is equals to G1 upon A. So 10 by 5 is equals to 2. हामीहरूको रेसियो छ 2। सो now अब हामीहरूसँग we have, हामीहरूसँग के के छ, A छ जसलाई फर्स्ट टर्म भनिन्छ र त्यसै गरी R छ, common ratio R is equals to छ 2 र अर्को छ हामीहरूसँग लास्ट टर्म र लास्ट टर्म छ हामीहरूको 80। So using formula L is equals to AR to the power n minus 1, n minus 1 और L छ हामीहरूको 80, सो A छ हामीहरूको 5, R छ हामीहरूसँग 2, R to the power 2 to the power n minus 1. So 80 divided by 5 is equals to 2 to the power n minus 1. Then यो हुने भयो हामीहरूको 16 is equals to 2 to the power n minus 1. So 16 भनेको हामीहरूको 2 to the power 4. So 2 to the power n minus 1, 2 2 base same छ, सो पावर इक्वेट गर्न पाउँछौँ हामी। 4 is equals to n minus 1, therefore n is equals to 4 plus 1 is equals to 5. Number of means हामीहरूको रहेछन् पाँचवटा। सो हामीहरूको n is equals to 4। जस्तै अब हामीहरूको यो n भनेको हो, यो n भनेको हामीहरूको नम्बर अफ टर्म्स हो। सो यहाँ पनि हामीहरूले n लेख्यौँ है, माथि नम्बर अफ मिन्स भनेर मानेका थियौँ n लाई। सो यहाँनिर हामीहरू के गर्न सक्छौँ भने हामीहरू n भनेको हामीहरूको यो n भनेको चाहिँ नम्बर अफ टर्म्स हो, सरी यहाँनिर नम्बर अफ टर्म्स, यहाँनिर हामीहरू माथि हामीहरूले n भनेको नम्बर अफ मिन्स मानेका छौँ होइन। सो यहाँनिर n मात्र लेख्दा अलि कन्फ्युजन हुने भयो। यहाँनिर हामीहरू n is equals to 5 भनेको हामीहरूको नम्बर अफ टर्म्स हो, नम्बर अफ मिन्स होइन। सो अब यसको लागि हामीहरूले यहाँनिर के गर्न सक्छौँ भने यहाँनिर हामी n भनेको यदि हामीहरूलाई नम्बर अफ मिन्स मान्नु छ भने हामीहरूले यहाँनिर +2 गर्नुपर्ने हुन्छ, किनकि जति नम्बर अफ मिन्स हुन्छ त्यसको फर्स्ट टर्म र लास्ट टर्म त नम्बर अफ मिन्समा काउन्ट हुँदैन। सो हामीहरूको फर्स्ट र लास्ट टर्मलाई यहाँ जोड्यौँ भने अब हुने भयो हामीहरूको total number of terms. So अब यहाँनिर हामीहरूले 2 जोड्यौँ भने +2 गर्दा यो हुने भयो हामीहरूको +1 +1 then +1 +1। अब हामीहरूको यो एन अबको अहिलेको एन भनेको अबको एन भनेको यो चाहिँ हामीहरूको हो नम्बर अफ मिन्स। र L is equals to AR to the power n minus 1 मात्र लेख्दा नम्बर अफ टर्म्स हो, टोटल नम्बर अफ टर्म्स हो। तर अहिलेको यहाँ +2 गरेर लेख्दा यो हो हामीहरूको नम्बर अफ मिन्स। सो अब यहाँ n plus 1 n plus 1 4 minus 1 हुने भयो, ठिक छ। यो हुने भयो हामीहरूको 4 माइनस 1, then यो हुने भयो हामीहरूको 3। सो नम्बर अफ मिन्स हामीहरूको रहेछन् 3। Thus the number of means n is 3, ठिक छ। Then first geometric mean हामीहरूको now first geometric mean, first GM G1 geometric mean, first geometric mean यानि कि G1 भनेको हामीहरूको AR, ठिक छ। Then 5 into 2 is equals to 10। त्यसै गरी सेकेन्ड GM G2, G2 भनेको हामीहरूको AR square, then 5 into 4, 2 को square, then 5 into 4 is equals to 20। So त्यसै गरी third or last geometric mean G3 is equals to AR cube, then 5 into 2 to the power cube, then 5 into 8 is equals to 40. So thus the last mean is 40. हामीहरूको लास्ट मिन कति रहेछ त? 40 रहेछ। र त्यसै गरी एउटा अर्को क्वेसन हेरौँ है, यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ। जस्तै क्वेसन छ हामीहरूसँग यहाँ 2063 रेगुलरमा सोधिएको क्वेसन छ र क्वेसनले भनेको छ हामीहरूलाई there are some geometric means, there are some geometric means between 1 by 2 and 16.
ठिक छ। Then if the third mean be 4, third mean be 4, then find the number of means, find the number of means between two numbers, also find the last mean, also find the last mean. Then यो क्वेसन भनेको हामीहरूको 2063 रेगुलरमा सोधिएको क्वेसन हो। सो हामीहरूलाई यहाँ फर्स्ट टर्म गिभन छ र त्यसै गरी लास्ट टर्म गिभन छ। Then हामीहरूलाई भनेको छ यहाँ 1/2 र 16 को बीचमा केही मिनहरू पर्छन् र हामीहरूको यहाँ हामीहरूलाई गिभन भनेको थर्ड मिन पनि हामीहरूलाई गिभन छ 4। सो फर्स्ट अफ अल हामीहरूलाई गिभन के छ त्यो लेखौँ। Then हामीहरूलाई let there are n minus 2 geometric means, किनकि n भनेको हामीहरूको टोटल नम्बर अफ टर्म्स, हामीहरूको n भनेको टोटल नम्बर अफ टर्म्स हो भने फर्स्ट र लास्ट टर्मलाई हटाउँदा बाँकी रहेको हामीहरूको सबै के हुन जान्छ त नम्बर अफ मिन्स, यानि कि सबै अरू भनेका मिनहरू हुन्। So n minus 2 be the number of means, be geometric means. Then हामीहरूलाई यहाँ अरू गिभन छ first term a is equals to 1/2, then last term Tn is equals to हामीहरूलाई गिभन छ 16. Then third mean M3 छ हामीहरूसँग 4. So third mean भनेको हामीहरूको AR cube is equals to 4, जसमा हामीहरूसँग a को भ्यालु छ 1/2, then r cube is equals to 4. So r cube is equals to 4 to the 8 is equals to 8, then or r is equals to cube root 8, therefore r is equals to हामीहरूको कमन रेसियो भनेको 2 रहेछ। सो now last term हामीहरूलाई गिभन छ र Tn भनेको हामीहरूसँग छ 16. So AR to the power n minus 1 is equals to 16, then or a भनेको 1/2, r भनेको 2 छ हामीहरूसँग common ratio, then n minus 1 is equals to 16, or 1 by 2, sorry 1 by 2, यो 2 लाई हामी राइट साइडमा लगेर 16 सँग मल्टिप्लाई गर्न सक्छौँ। Then 2 to the power n minus 1 is equals to 32. 32 भनेको हामीहरूको 2 to the power 5. Then so हामीहरूको बेस सेम छ भने पावरलाई इक्वेट गर्न पाउँछौँ। Then n minus 1 is equals to 5 or n is equals to 5 plus 1, therefore n is equals to 6. हामीहरूको नम्बर अफ टर्म्स कतिवटा रहेछ भन्दा टोटल नम्बर अफ टर्म्स, अहिलेको n भनेको हामीहरूको के हो त यो total number of terms. Then total number of means भनेको कति हुने भयो त? So total means, number of means, total number of means is equals to 6 minus 2 is equals to 4. चारवटा हामीहरूको मिनहरू रहेछ र लास्ट मिन भनेको हामीहरूको हुने भयो fourth mean. Then M4 is equals to AR to the power 4. Then A को भ्यालु छ हामीहरूसँग 1/2, R को भ्यालु छ हामीहरूसँग 2, R to the power 4, and R to the power 4 1/2 into 2 into 2 cube, 2 2 cancel out, then 2 cube भनेको 8. सो हामीहरूको लास्ट मिन भनेको र 8 रहेछ।
So thus the required number of means are 4 and last mean is 8.